स्वार्थी दुनियाँको कथा हो बैगुनी, मन मुटु सारा सपनाहरू साटे पनि पराई हुने त्यही हो बैगुनी, त्यही नै हो बैगुनी।
बाबा, के टिप्नु भएको नि?
ए छोरी, अचार खानलाई धनियाँ टिपेको थिएँ, पान लिएर आयो।
बाबा, यहाँको धनियाँ टिप्ने होइन नि, उताको टिप्नु न छिप्पेको।
ए, मलाई थाहै भएन, उताको टिप्ने हो र?
होइन है बुढो, कति लुडो खेलेर बस्नु भएको के? बारी खन्न जानुपर्ने अबेला भएन? आफू चाहिँ घरको काम यतिखेर सकेको छु, केही अराउनु पनि छैन, कराउनु पनि छैन। काम गर आफै, अरा आफै, करा आफै, यसो हुन्छ नि हौ बुढो। अब त बाबु सुतिरहनु भएको छ, बाबुलाई उठाएर लु ठिक पार्नु त बारी खन्नलाई। अचम्मैको बुढो पाएँ पाउन पनि।
ल ल भइहाल्यो, कति कराइरहेको? त्यो चाँदी कोदालो रेडी गर। रेडी कति सुत्यो उठ, बोलाएको सुनेनस्? छिटो उठ, त्यो खन्न जानु पर्यो त्यहाँ।
कहाँ जानुपर्ने हो? हल्ला गरेको मस्त निद्रा सुतिरहेको थिएँ। कहाँ जानुपर्ने हो र दाइ?
ल त्यहाँ पर खन्न जानु पर्नेछ, चाँदी कोदालो रेडी पार छिटो।
होइन हौ, कति कराउनु भएको त भाइलाई चाहिँ? म आफै गरिहाल्छु नि त। एउटा काम अरायो भनेदेखि अर्कोलाई अराएको छ, गर्छु म आफै। तिनवटा छ, एक एउटा ठिक्क पुग्छ। ए यो तपाईँ बोक्नु बाबु, यो बोक्नु तपाईँ। ल जाउँ, ल हिँड्नु।
ल जाउँ जाउँ, यो रिठे जति भने पनि हुँदैन। छिटो कपडा सपडा खोलेर यो चाँदी बोकेर आइज। जति भन्दा नि हुँदैन यार, कराछ कराछ।
होइन, तपाईँको हाफ प्यान्ट थिएन बुढा?
छ नि हो, यही भए नि भइहाल्छ नि, जसरी खन्नै पर्ने होइन र। ल बुढी तिमी अगाडि, कहाँनिर खन्नु पर्ने मलाई थाहै छैन।
होइन है प्रीति, के गर्दैछौ तिमी?
काकी, म त भाँडा मस्काउँदैछु नि।
ए अनि खै त तिम्रो सानो मम्मी? कतै देख्दिनँ, बा पनि हुनुहुन्न, कता जानुभएछ?
बाबा माथि हुनुहुन्छ, मम्मी बजारतिर जानु भएको छ काकी।
खन्नु पर्ने थियो। के छ नानी, भ्याउँछौ त?
कता खन्नु हिँड्नु भएको नि काकी?
यसो मासतिर हिँडेको थिएँ, तिमी पनि भ्याउँथ्यौ कि भनेर।
ए काकी, एकछिन पर्ख्नु न, म यति भाँडा धोइसक्छु अनि सँगै जाऊँ न हामी दुवैजना। म फुर्सदै छु काकी।
ए हुन्छ नि त, एकछिन पर्ख्यौँ है बुढो।
हुन्छ हुन्छ, ल ल ल, प्रीति र तिमी आउँदै गर, रिठे र म गएर खन्दै गर्छु है।
हुन्छ नि त, हुन्छ।
ल छिटो।
हस्। ल प्रीति नानी, म त बसेँ।
काकी बस्दै गर्नु त, भाँडा धोइसकेर जान्छु।
ओहो, बुहारी पनि आउनु भएछ।
कोदालो बोकेर कता लानु भएछ?
ए दाइ, मासतिर खन्न हिँडेको, यसो प्रीतिलाई पनि लैजाउँ भनेर नि दाइ।
जाऊ न त जाऊ छोरी, काकीसँग साथी।
हस् बाबा। काकी, मैले पनि भाँडा धोइसकेँ, अब सँगै जानुपर्छ है।
हुन्छ नानी, हुन्छ।
बस्दै गर्नु ल, म भाँडा राखेर आइहालेँ। जाउँ काकी, अनि मलाई खन्ने कुरो छ त।
ए नानी, उहाँ गएपछि पालै पालो खनौँला नि, हिँड ल जाउँ।
हुन्छ काकी, जाउँ।
माथि गएर छिटो छिटो गरेर खनेर आउनुपर्छ है नानी,
हुन्छ काकी, हुन्छ।
बाटो नि अप्ठ्यारो छ।
अनि सुन्नु न काकी, आज कहाँनिरको बारी खन्ने हो नि?
हजुर, यही माथिको भनेको काकाहरूले कति खन्यो, उकालो हिँड्नै सक्दिनँ म फेरि।
आउनु न
यी दाइ पनि कहाँ गयो गयो, सुतिरहेको मान्छेलाई उठाएर लिएर खन्नु ला, आफू चाहिँ कहाँ जान्छ? यही बेला भाउजू पनि आउँदैन त हौ, सबैजना गए।
काकी, सुन्नु न, अनि आज बारी खन्ने हो?
थोरै खन्नुपर्छ नानी, साग खन्नलाई मात्रै हो। ए बाबु एक्लै खन्नु भएको छ, कहाँ जानु हो दाइ चाहिँ?
ए आइपुग्नु हो तपाईँहरू पनि? दाइ एकछिन तल जान्छु भन्नुभएको थियो, कहाँ जानुभयो जानुभयो, सबै एक्लै खनिरहेको छु।
होइन, यो मान्छे कस्तो चाहिँ खालको मान्छे हो के, बल्ल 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 घरबाट लिएर आयो, अहिले मेलामा छैन। म त नखन्नु भने पनि खन्नु पर्यो।
अनि खोइ त मलाई कोदालो।
ऊ त्यहाँ कोदालो त्यहाँ छ, पक्रिने खन्ने।
ए ल ल।
भने तपाईँको दाइले त मलाई त धुरुक्कै रहने भयो त बाबु यो पाराले।
खै आइहाल्छु भनेर जानुभएको, कहाँ जानु जानुभयो।
अचम्मैको छ हौ मान्छे, एउटा काम गर्न पठायो भने।
ए कस्तो ढुङ्गा भएको बारी हो।
त्यही भएर त नानी मान्छे चाहिएको, तिम्रो काका यस्तै छ, तिर्खा लागेको थियो होला होइन,
छैन दाइले लिएर आउँछ होला नि त।
गएको कहाँ हो थाहा छैन, ल्याइहाल्यो नि तपाईँको दाइले।
काकालाई चाहिँ फेरि किन यति बेला निक्लेर जानु पर्यो भने कि कामको बेलामा जति बेला पनि।
खै नानी, आज होइन एक दिन होइन, जहिले तिम्रो काकाको पारा यही हो। अहिले त धन्न बाबु हुनुहुन्छ र मलाई ढुक्क छ।
दाइ आइहाल्नुहुन्छ नि, कति हल्ला गर्नु, हल्ला नगर्ने खन्नु न ल, छिटो गरेर जानु पर्छ त।
अनि हामी चाहिँ के खाना त नखन्ने खनि त रहेको छु नि।
नजुत नजुत तिमीहरू। ए कोदालो नि फुस्क्यो, मान्छेलाई यतिखेर भेट्नु भए यही झट्टारोले हान्थेँ म।
त्यस्तो गर्नु हुँदैन हौ काकी, काका हुन्छ।
एउटा विश्वास लाग्दो मान्छे छैन। तिम्रो काका र तिम्रो सानी आमाको बिहे एउटै हो नानी।
त्यो त हो काकी।
फेरि अब कहिले कुरा के को कुरा के निकाले
अहिले तपाईँ र दाइले खाने भए आदि हुँदैन थियो।
हुन्छ नि दाइ, अब काम पऱ्यो म आइहाल्छु भनेर निस्किनु भएको।
पर्छ काम, कुन चाहिँ केटीलाई भेट्न गएको होला अनि।
त्यति साह्रो त नहुनु न हौ दाइलाई,
यो कोदालोले पनि आज मलाई भर दिएन नानी हो। जस्तो तपाईँहरूको दाइ त्यस्तै छ कोदालो पनि।
होला के थाहा अब।
मान्छेहरू ढुङ्गा नहाल, मान्छेहरूलाई लाग्छ फेरि।
ओ दाइ ऐसलु।
कहाँ कहाँ भाइ? ल भाइ खाऊ।
दाइ मिठो छ है? दाइ ऐसलु त मिठो रहेछ है?
काँडै कडा माथि माथि हो फेरि राम्रो चाहिँ।
अनि त यो ऐसलु पाकेपछि फेरि खान आउने है दाइ?
ल ल भाइ, अब फेरि यो पाकेपछि आउनुपर्छ है।
हस् हस्।
अब के अरे पाकेको पाकेको छानेर खाऊ छिटो।
हस् हस्।
मेरो पनि यस्तै छोराछोरी भइदिएको भए म कति खुसी हुन्थेँ होला। आफ्नो त भाग्यमै रहेनछ।
ओ भाउजू के के टोलाउनु भएको भन्नु न।
केही पनि भएन बाबु,
टोलाइराख्नु भएको
के भयो काकी, किन टोलाइरहनु भएको?
केही भएन नानी, खनु।
हुन्छ काकी।
खोइ हाम्रो भाउजूलाई के भएको, बेला बेला टोलाइराख्नुहुन्छ।
होइन, त्यो ऐँसेलु घारीमा पो रहेछ हौ त्यहाँ।
तिमीहरूको घर कहाँ हो नानी हो?
उता पारी गाउँतिर।
हामी ऐसेलु खान आएको।
ए, अहिले रात पर्न आँटिसक्यो, तिमीहरू पनि घर जाऊ, भोलि पर्सि आऊ औँसीले खानलाई। जाऊ जाऊ जाऊ।
ल ल दाइ, अब हामी जान्छौँ, हिँड भाइ।
हस् दाइ, हिँडौँ।
काकी सुन्नु न।
हजुर।
तिर्खा पनि लाग्यो, जाऊँ काकी, काका पनि आउनु भएन, पानी खानु जाऊँ।
जाउँ न जाउँ, खाजा खाएर अनि आउँ, दाइ पनि आउनुहुन्छ।
अब उहाँ पुगेपछि थकाइ लाग्छ, आइन्छ कि आइँदैन। जाउँ न त जाउँ, तिमीहरू थाकेको भए।
आइहाल्छ नि।
उफ, लु जाउँ त जाउँ।
जाउँ काकी।
कादामै खोदालो चाहिँ नहालेमा हुन्थ्यो बाबु।
काकी, म चप्पल लाएर आउँछु ल।
ए नानी, हुन्छ। अघि आउने कसको छोराछोरी थियो होला नि बाबु?
खोइ कसको थियो, पारी गाउँको भन्थ्यो अब खै।
साह्रै माया लाग्दो बच्चाहरू पो रहेछ नि।
काँचो ऐँसेलु खान आएको थियो।
कति भाग्यमानी होला कि त्यो बाउआमा। आजको काम पनि अपुरो भयो।
खाएर गर्नु।
आ बाबु, भ्याए आउने नभ्याए नआउने।
काकी, मेरो त घर पनि आइपुग्नु लाग्यो, म चाहिँ पानी खाएर आउँछु, तपाईँहरू चाहिँ हिँड्दै गर्नु ल।
ए, खाजा चाहिँ खान आउने फेरि।
ए हुन्छ काकी, हुन्छ।
चाँदै राख्छौ कि लैजाउँ म?
अँ, मै राख्छु, अहिले लिएर आउँछु काकी।
ल त नानी, ल आऊ है त, जसरी भए पनि।
ल।
प्रीतिहरूको बाख्राले पनि दुई दुईवटा हेर्नु त ब्याएछन् नि त, बोका र पाठी। कति राम्रो राम्रो जन्माएछन् कि।
बाबा सुन्नु न, मम्मी आउनु भएको छैन बजारबाट?
खै अहिलेसम्म आएको छैन। अब के के किन्दै होला कि, आउने बेला त हुनुपर्ने हो, आउँछ होला बेलुकासम्म।
ए बाबा, मलाई त काकीले तल्लो घर बोलाएको छ, म त काकीको घर गएर खाजा खाएर आउँछु ल।
ल हुन्छ हुन्छ, जाऊ जाऊ जाऊ।
हस् बाबा, हुन्छ ल।
ल।
काकी।
ए, आइपुग्यौ?
आएँ म।
ए, प्याज काटो।
ए, यता बस।
हुन्छ काकी, म कोदालो त राख्नु त।
त्यहीँ राख, त्यहीँ, अहिले त खाना जान भ्याएछ कि भनेर।
म हाततिर आएर काट्छु। वाउ काकी, तपाईँले चटपटे बनाउनु लाग्नु भएको? यो चटपटे चाहिँ मेरो फेभरेट हो नि, मलाई कति धेरै मनपर्ने छ।
हो र नानी, तिमीलाई मनपर्छ? मलाई नि मनपर्छ। भाँडा चाहिँ हेर न नानी, यस्तो छ, बिहान खाना बनाउनु भनेर खेतला लाउने भनेर अलि धेरै उ गरेको थियो, भाँडा ठुलोमा खरानी लगाएको, मान्छे कोही भएनन्। फोन गरेर तिम्रो काकालाई चाहिँ कोही पनि नआउने भने, अनि फेरि सानो पकाएर खायौँ। माइन्ड नगर, जाऊ नानी, यहाँ धोएर लिएर आऊ ल।
काकी लिनु।
होइन दाइ, एकछिनमा आउँछु भनेर हिँड्नु भएको मान्छे कहाँ गएर आउनु भएको तपाईँ? यो पारा त ठिक भएन है दाइ तपाईँको। तपाईँ पनि छ?
होइन, के हो तपाईँको पारा चाहिँ? बारी खन्नलाई बल्ल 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 घरबाट अनुहार लिएर गयो, एकछिन मेरो आँखा छलेपछि हिँडिहाल्नुपर्छ। मैले के भनेर अगाडि पठाएको थिएँ तपाईँलाई? कि कोहीसँग लभ परेछ भने भन्नु होइन, अनि त्यसरी मेलो छोडेर हिँड्न त मिल्दैन नि त। लाज सरम नभएको घरमा बस्दा नि त्यही मोबाइल खोजेको छ, बारीमा पठायो कहाँ बतारिएको छ, बिहोरा तुरिएको।
होइन है बुढी, कति कराएको भने के काम परेर गएको त नि, त्यतिकै गएको होइन नि त म। केटा मान्छे भए त अब कहाँ त्यो घरको काम हेरिरहेको छ, बाहिर काम हुन्छ जान्छ, टाइम लागिहाल्छ नि।
त्यति खानालाई त्यत्रो रिस गर्नुपर्छ? कस्तो खालको बुढीहरू रहेछ।
नगर्नु न हौ काकी काकालाई।
तिम्रो काकाको बेहोरा पनि त गतिलो हुनु पर्यो नि नानी। माथि गयो आमाको गाली मैले खानुपर्छ होइन हौ। कुन दिनमा चाहिँ यो घरमा भित्र आइछु नि म आउन पनि दसैँ लागेर आएको म।
बाबा हल्ला नगर्नु
हुनु त काकाको बेहोरा पनि त्यस्तो त ठिकै गर्नुभयो काकीले।
अब एउटा काम बन्न लाग्यो खालि घरमा कचकच कचकच गरेर त्यो पनि लोदरै लाग्यो, जहिले नै त्यस्तो गर्छ भने के खालको बनाएछ यिनीहरूले?
अब के बनाउनु र, भ्याएकै यही चटपटे बनाउनु हो, भर्खर आएर चटपटे बनाएको। लिनु खानु,
किन मलाई मात्रै हाल्दा त नि?
यता बसेर खानु।
प्रीतिलाई हाल्नु, सबैजना हाल्नु, बाँड्नु।
म सबैलाई दिन्छु, तपाईँ खान्न चुप लाएर। गाउँ चारेर आएर थाक्यो होला नि त। ए ल्याउन नि, तिमी पनि खाऊ, बाउ पनि खानु ल, बस्नु
काका अलिकति
हाल्नु न।
लिनु।
तिमी पनि हालेर खाऊ।
कौशिला दिदीलाई पनि बोलाएर खानिदिनु पाउन्थ्यो भने नि,
बोलाउनु त कहाँ छ कौशिला?
त्यही परतिर हुनुहुन्छ होला नि।
मिठो बनाएछ बुढीले चटपटी पनि।
भइहाल्छ नि त मिठो।
लु खाने बेला हल्ला दिनु न।
खानु काकी तपाईँ पनि।
भाउ छैन खानु।
ल ल बाबु ल।
कस्तो रहेछ काका?
मिठो बनाएछ, रिसै रिसले बनायो होला, तर बनाउनु चाहिँ मिठै बनाएछ।
ए
तपाईँ एकछिनमा आउँछ भनेर स्विट।
मिठो लाग्यो तिमीलाई नि?
अँ मलाई मिठो लाग्यो।
अनि 3 आनाले पुग्छ त?
अँ दाइ, यसो अलिअलि पैसाहरू जम्मा गरेको छ बाहिरबाट बुढोले, अनि तिनीहरू जति भयो यसो घर चाहिँ एउटा बनाउँ, बस्ने टहरा चाहिँ टाउको दुकान ठाउँ चाहिँ बनाऊँ कि भनेर दाइ नि।
हुन्छ ल, त्यसमा त्यो राजभाइ छ एउटा, त्यो राजभाइले राम्रो ठाउँ जग्गा छ भन्थ्यो मलाई, म त्यसलाई एकखेप फोन गर्छु है त।
अहिले त हजुर। हजुर, हस् हस् दाइ, हस्।
त्यसलाई फोन गर्छु, त्यसले के भन्छ। हेलो, नमस्कार राज्य, कता हो?
विष्णु सर नमस्कार। म यतै पहाडतिर यसो जग्गा सग्गाको काम थियो, अनि यसो मिलाएर फर्किँदै पो छु त हौ।
ए त्यहाँ हाम्रो एउटा कौशल बहिनीलाई नि जग्गा चाहियो भनेको छ, म कौशल बहिनी त्यहाँ लिएर आउँछु, त्यो जग्गा देखाइदिनु पऱ्यो एउटा राम्रो ठाउँ।
कति आना चाहियो हो र?
यो 3 आना राम्रो ठाउँ मिलेको ठाउँ 3 आना जग्गा चाहियो भनेको छ, 3 आना जति पुग्छ।
तिन आना छ त, टेन्सनै गर्नु पर्दैन त हौ, मान्छे लिएर आउनु न।
ल म मान्छे लिएर आउँछु, कहाँ हुनुहुन्छ अरे?
यहाँ उसो यो लक्की सम्धीको घर छैन?
हजुर हजुर,
त्यतातिर आउँदै गर्नु, म त्यतातिर आउँदैछु माथिबाट।
ल ल ल, त्यहीँ आउनु, त्यहीँ भेटौँ ल।
ल ल
ल ल ल, त्यो राजु भाइले एकदम राम्रो जग्गा छ भनेको छ, जाउँ त्यसलाई भेटौँ, त्यसले के भन्छ, त्यसले अब त्यो राम्रो ठाउँ छ भने अहिले ट्याक्सी पारिहाल्नुपर्छ।
अँ दाइ, त्यहाँ भयो भने अहिले लिइहालेर यसपालि नै घर चाहिँ बनाइहालौँ भनेर नि दाइ।
त्यही त्यो अब त्यहाँ उयो आइपुग्छु भन्ने छ, त्यहाँ आइपुगेपछि त्यसले राम्रो मलाई पनि राम्रो देखायो पहिला, मैले पहिला लिएको त्यसलेबाटै हो, राम्रो छ त्यो मान्छे। राजभाइ यतै आउँछु भन्थ्यो, आइपुग्यो कि आइपुगेन, त्यहाँ एकछिन जाउँ, त्यहाँ आइपुगेर त आइपुगेँ।
आइपुगेको भए त एकदम राम्रो हुन्छ दाइ, यस छिटै काम पनि भन्न छिटै छिटै काम सकेर,
आउँछु त भन्थ्यो, के हो भनेको त यही हो भने मलाई यतैतिर भनिरहेको थियो।
ए छिटै काम सकेर छिटै जानु पाए त हुन्छ नि दाइ।
ल जाउँ न त्यहाँ हेरौँ।
यो बुढीले चटपटी चाहिँ मिठो बनाएछ, लास्टै पिरो बनायो क्या, पेट दुखेर खत्तम हुने हो। अमिलो पिरो भनेपछि के भयो होला यसलाई?
अब काम गर्न चाहिँ अल्छी गरेर अब खाना त मिठो त भइहाल्छ नि, त्यो त भएकै कुरा हो। टोयलेट जाने नि पेट दुख्यो भने।
कहाँ त्यसरी हुन्छ नि, मलाई पिरो झन् खानै हुँदैन।
अच्छा
चटपटी त मिठो बनायो के गर्ने, खाइदियो मिठो लगाएर गएको नि त।
अघि नढाँटी भन्नु त, अहिले के कामले बाहिर गएको
सानोतिनो काम छ, सबै कुरो भन्नु त अनि बुढीले।
त्यस्तो
अनि के त, नभए म त्यहाँ खान नआउँथेँ भने।
होइन? अनि बुढीलाई भन्नै नहुने कुरा चाहिँ कि त केटीलाई भेट्न जानु पर्यो होइन?
केटीले होइन कि त कुरै बुझ्दैन भने
मन दुख्दैन? म त्यसरी हरामा तपाईँ के गर्नुहुन्थ्यो भन्नु त?
घरको बुढीहरू त सबैको यस्तै हो कि मेरो मात्रै हो कि?
अरूसँग किन दाज्नु फेरि मलाई?
नभए म त्यहाँ खान आउँथेँ नि भने। एउटा सानो काम थियो, भयो भने त सबैले खुसी हुन्थ्यो होइन? अब पैसा कमाएर ल्यायो भने चाहिँ बुढो भन्ने होला।
मैले भन्न खोजेको तपाईँ जानुभयो कि तपाईँ कामको लागि जानुभयो त राम्रो, तर कमसेकम एकचोटि बुढी म फल्ना ठाउँमा जाँदैछु भनेर जानुपर्छ कि पर्दैन?
त्यही त, अब भरे भयो भने चाहिँ तिमीहरू खुसी हुने हो, भएन भने त गाली गर्छौ। त्यही भएर नभनेर गएको हो क्या म।
ए
कुरो बुझ्यो होला नि त अब।
ल ल ठिक छ।
ओहो के छ?
ओ एकदम ठिकठाक, नमस्कार नमस्कार।
नमस्कार है। नमस्कार हजुरलाई पनि है।
अनि के छ नानी
एकदम ठिकठाक छ।
अब जग्गा चाहियो कौशल बहिनीलाई हो।
हजुरलाई नि हो,
त्यो अब मलाई जस्तै मलाई पनि एकदम मिल्ने घर टक्क बनाइहाल्ने खालको।
चिन्तै गर्नु परेन यसको। ओहो लकी सर के छ?
ओहो सम्धि के छ, कहाँबाट आउनु भएको तपाईँहरू आज? ल ल बस्नु, यता ल बस, सबैजना आउनु भएको रहेछ। ल यतै बसौँ, गफसफ गरौँ।
कति काम ल्याउनु भयो?
बस्नु
बस्नु न यतातिर।
बस।
बस्नु
कौशिला बहिनी यता आउनु।
बस्नु बस्नु न। ल के कति काम ल्याउनु भयो?
जग्गा चाहियो अरे विष्टजीले मलाई कल गर्नु भएको थियो।
ए उहाँलाई? हजुर।
अनि जग्गा हेर्नु पऱ्यो, यहाँ मास्टरको जग्गा हेर्नु भनेर पो अनि विष्टजीले भन्नुभयो, अनि त्यही भएर पो आएको हो त म।
हजुर।
अनि कसको लागि जग्गा हेर्न जानु लाग्नु भएको तपाईँहरू?
ए कौशल्या बहिनीलाई जग्गा चाहियो अरे, अनि त्यो राजभाइले जग्गा हेरिरहेछ भन्थ्यो, अनि त्यही भएर राजभाइलाई ल्याएको बोलाएको र अनि हेरौँ जाउँ भन्ने खोजेको।
राम राम कौशिला बहिनी, जग्गा किन्न लाएको होइन? कहाँबाट आयो हौ त्यत्रो जग्गा किन्ने पैसा चाहिँ?
होइन दिदी, बुढा बाहिर छ होइन, अनि अलिकति जग्गा हेर, यसो कति अर्काको घरमा बस्ने, एउटा यसो हामी पनि जग्गा लिएर, थोरै जग्गा लिएर 3 आना 4 आना जग्गा लिएर चाहिँ घर सानो सानो भए पनि बनाएर बसौँ भनेर नि दिदी।
जे भए पनि बेलामा बुद्धि पुऱ्याएको छन्। विदेशमा दुःख गरेर कमाएको पैसा, रगत पसिना बगाएको जग्गामा हालेको भने त धेरै राम्रो हो नि। जग्गा किन्नु पर्यो, जग्गा सग्गा किनिसकेपछि त्यो जग्गामा हालेको पैसा कहीँ जाँदैन कि। घर बनाउने अर्काको भाडा बस्नु पऱ्यो नि त, आफ्नै भएपछि 3 आना 4 आना जग्गामा मजाले घर बन्छ। जे भए पनि कौशिलाजीले बेलैमा बुद्धि पुऱ्याउनु भएछ है।
हो नि, राजले भनेको कुरो पनि सही हो। अब कौशिले पनि लिन लागेर जग्गा होइन, जग्गामा पैसा हाल्नु चाहिँ फस्दै फस्दैन नि, एकदम राम्रो कुरो हो त्यो पनि।
हजुर
अब राजले भन्यो ठिकै हो। अब कहाँ छ, अब कौशिले बहिनीलाई चाहिँ एउटा राम्रो खालको जग्गा चाहिँ मिलाइदिनु पर्यो। अब त्यही हो कुरा हाम्रो, के कसो विचार?
हो त्यही त, मलाई नि पहिला त राम्रै बुझा हो, त्यही भएर मैले ल्याएको, राम्रो मान्छे भनेर मलाई नि राम्रै जग्गा देखाएको थिएँ पहिला, राम्रो जग्गा बिकाएको हो, त्यही भएर बहिनीलाई नि राम्रै देखाउँछु भनेर।
अब लिने त लिने, अब कौशिले बहिनीले कतिसम्म खोज्नु भएको आनाको, अब त्यही अनुसार मिलाइदिनु पर्यो, हो कि होइन?
दाइ, कतिसम्म छ भाइहरूले अब यतातिर भन्नुभएको छ दाजुभाइहरूले होइन। अब मैले चाहिँ भेटे पाएँ सस्तो मस्तो भएँ होइन, 3 आना 4 आना चाहिँ लिउँ भनेको क्या दाइ, धेरै चाहिँ नलिने, धेरै पनि पैसा छैन होइन, कमाइ छैन, बालबच्चा पनि पढाउनु पऱ्यो, खानु पनि पऱ्यो, त्यही भएर दाइ थोरै
ठिकै छ, जग्गा त मिल्छ, नमिल्ने कुरा होइन, मिल्छ। अब कतिसम्म लिने भन्ने कुरा हो, अब कति चाहिने, कतिसम्म लिने, जग्गाहरू त सबै छ सानो चाहिँ, अब कुन साइड चाहिने जग्गा पाउँछ, नपाउने होइन। जग्गामा पैसा हाल्दाखेरि चाहिँ फस्दै फस्दैन कि बहिनी, कुनै हालतमा राम्रै हो कि एकदम।
अनि जग्गा कतिसम्म चाहिँ लिन लाग्नुभयो त? अलि मिलाएर दिनु नि, हेरिदिनु। अब जे भए पनि लिनै खोज्नु भएछ, अब कतिसम्म लिन खोजे, कतिसम्मको पाउँछ हेरेर राम्रोसँगले मिलाइदिनु।
त्यसको लागि चिन्तै गर्नु पर्दैन। अब विष्टजीलाई चाहिँ अब डाँडामा एकदम हाइटमा भएको हुनाले अलिक जग्गामा महँगो पऱ्यो। अब यो तलको र बेसीतिर लिने हो भने त आनाको अब 8, 9, 10 चलेको छ। अब बाटो बाटोमा चाहिँ 10 सम्म छ, अलिक बाटोभन्दा अलिकति वरपर चाहिँ 9 सम्म छ। त्यसको लागि ढुक्कै भइहाल्यो नि, चिन्तै गर्नु पर्ने कि कसो विषय छ होइन र?
त्यही मिलाएर दिनु खोजिदिनु पर्यो।
ढुक्क हुनु क्या, ढुक्क हुनु। मैले खोजेको जग्गा यस्ता जग्गा त मसँग 101 छन्। कौशलजीले चिन्तै लिनु पर्दैन।
राजी, अब जग्गा कुरा त गरियो, जग्गा मूल्य चाहिँ कतिसम्मको छ त?
जग्गा त लिने भए त टेन्सनै गर्नु, तपाईँको लिने नै हो भने 8सम्म त्यो जग्गा दिन्छन् सबैले। तपाईँ ढुक्क भएर बस्नु। म होइन, मैले बोलिसकेपछि वचनको पक्का हो क्या मान्छे म।
कहाँनिर हेर्नु भएको तपाईँले?
यहीँ तल हो।
ठिकै छ नि त, त्यो जग्गा मिल्यो भने ठिकै छ, कौशिले बहिनीलाई मिलाइदिउँ होइन।
हजुर
त्यो यति त्यो जग्गा मिलेन भने मैले नि माथि देखाएको छु एक ठाउँमा, त्यो पनि सस्तोमै दिन्छु भन्ने कुरा छ, तर मोटर बाटो छैन, पछि आउँछ, अहिले चाहिँ गोरेटो बाटो छ भनेर सुनेको छु, त्यहाँ पनि मिलाएर दिन्छु रे, नभए हेरौँ न त कुन चाहिँ हुन्छ, बहिनीले देखाइदिउँ।
जाउँ फेरि जग्गा एकचोटि हेरौँ त ल।
हुन्छ, त्यो गरे पनि हुन्छ।
जाउँ ल, जाउँ ल, जाउँ ल, जाउँ।
ल ल जाउँ बहिनी।
जाउँ ल।